खनौँ खनौँ, मजाले खनौँ, मजाले खनौँ, मजाले खनौँ, मजाले खनौँ।
हजुर
फेरि त्यो कहाँ मजाले खनौँ भने त्यस्तो बेसकन खन्ने होइन, खुट्टातिर लाग्छ गर्छ, बिस्तारै खनौँ। त माम्दैन के ल्यायो त माम्दैन? मल मल ल त्यो त मल खोइ थाक्या?
होइन, त्यो के हेरेको
त्यो मल ल्याएको, मल यहाँ हाल्नु पऱ्यो नि रोप्नुलाई।
त्यो पहिला खनेको त्यो यतिपट्टि मजाले
बेथै यहाँ छ नि यतापट्टि, यहाँ कुना, यहाँ कुना छ नि।
ड्याङलाई पनि ड्यामेज गर्ने होइन त्यो, मतलब त्यो अन्याय गर्नु नि त्यो हिँड्ने ठाउँलाई पनि हो।
ड्याङलाई कसरी ड्यामेज नयाँ ड्याङ बनाउने म बनाउँछु अहिले।
गर्नुला।
यो सरसफाइ गर्ने, गर्ने,
हजुर। अनि त्यसपछि खन्ने।
पानी अनि खन्ने।
हजुर। ए अनि खन्ने चाहिँ के रोप्ने?
अब हेरौँ के रोप्नु थाहा हुन्छ अरे।
ए पातहरू टिप्दै। हजुर सबै उखाल्नु पऱ्यो। त्यो नफलेको काउलीहरू चाहिँ नउखाल्ने होइन त्यो?
अरू सबै म टिपी नै बाँकी भएको पनि लैसकेँ टिपेर।
अनि त्यो नफलेको?
नफलेको त फल्छ होला त्यहीँ राख्ने। दुई तिनवटा राखेको थिएँ, टिपिसकेँ।
ए बाँकी भएको पनि टिपिसक्छु? ए
त्यो लाई लाग्ला जस्तो भयो कि।
ए त्यही भएर।
कहाँ खने त्यहाँ खने, यता यो ड्याङहरू चाहिँ खनु नि, यतातिर चाहिँ हुन्छ, त्यहाँ खने नि हुन्छ।
हजुर यहाँतिर होइन,
ल सबै मिलाएर खन्ने नि, एकरो खन्ने, त्यो एकै ठाउँ खन्ने होइन नि त, खाल्टो खनेर सबैतिर बिस्तारै मिलाइ मिलाइ खन्ने, खनिहाल्छ नि, जेले नि खन्छ बिस्तारै।
पहिला यहाँतिर यसले नि खनिन्छ।
म यतापट्टि खन्छु अब यतातिर।
हजुर
यो पहिला अलिअलि सफा गर्नु बाँकी छ, सफा गरिसकेपछि नि म खन्छु। ओ हेलो हेलो नमस्ते,
हेलो हेलो नमस्ते।
कता हिँडेको?
कति टिप्नु पऱ्यो अब?
काउली सबै टिपेर राखिदिनु पऱ्यो है, सब टिप्ने, कुनै सुकाउने कुनै अचार हाल्ने, सबै त्यही गर्ने अब हुन्न?
सबै। अनि अचार नि बनाउने,
कुनै सुकाउने कुनै अचार हाल्ने, अचार बनाउने, त्यसरी है त।
ल एउटा भयो। हजुर सबै टिप्दिने होइन, किरालाई पनि
रोक्दै सबै टिप्ने, किरा लागेको नि टिप्ने,
त्यो घामले सुकिरहन्छ।
रोक्दै
हजुर
रोक्दै
सानो सानो पनि टिप्दिनु ल।
टिपिसक्यो क्या सबै टिप्यो होइन, अनि त्यही भएर टिपिदिनु लाग्यो।
ए ए एउटा म टिप्छु।
ल
अनि के यहाँबाट टिप्दा हुन्छ?
हुन्छ, जहाँबाट टिप्यो नि हुन्छ, बिस्तारै हातमा लगाउनु। ल भइगयो त।
टिप्यो यतिको
एकबाट आयो।
एकबाट
ल त्यो अलिअलि त्यहीँ होस्, पछि तरकारी खान चाहिन्छ एक दुईवटा होइन। अहिले यति लिएर जाउँ, ल जाउँ।
तर सानो सानो
उताको टिप्नुपर्छ अब, उता छ नि त, उताको पनि टिप्ने।
अब बाटा।
ल जाउँ उताको टिप्ने अब जाउँ। यहाँ चाहिँ मामु धन बेसार पखाल्दै हुनुहुन्छ। बेसार अहिले यहाँबाट हेरौँ, एकछिनमा तलै गएर हेरौँ ल। बेसार पखालेर काटीकुटी गरेको त्यो बाहिर राखेको थियो म नाङ्लो लिएर आउँछु म, काटेर सुकाउने हो नि त अब।
हजुर सबैले तरकारी पकाउने होइन, त्यो सुकाएर तरकारी पकाउने
काटेर सुकाउनु पऱ्यो नि त सबैलाई। हजुर सुकाएर भोलि पर्सिलाई हुन्छ नि, अलिअलि नभए बेला यहाँ गुन्द्रुक छ है,
भोलि पर्सिलाई सुकुटी सुकुटी जस्तै।
सागको सुकुटी छ यहाँ। अब यो काउली सट्ट काट्ने, सुकाउने मजाले, काउलीको सुकुटी बनाउने होइन।
अनि काउलीको नि सुकुटी बनाउने।
यति काट्यो, एक नाङ्लो भयो काउली, एक नाङ्लो। यता चाहिँ अरू लाई रहेछ किरा, यो चाहिँ फालिदिनु पऱ्यो, लाई किरा रहेछ। अब यो चाहिँ सुकौँ,
कस्तो तान्दो रहेछ।
कहिले सकिन्छ जरा जरा मात्रै काट्ने होइन,
म जरा काटिदिन्छु, काट्नु चेट काट्यो भने लिएर मसिनो
त्यो ताख्नुपर्छ र
अरू किन पखाल्नु यस्तो काट्छ नि त।
ताख्नु भने पिनिहाल्छ नि त।
काट्नु भने त्यस्तो गयो, माउको मात्रै हो, माउको मात्रै हो।
हेलो हेलो हेलो, ल गाजर मुला सर्लक्क पारेर काम गरेर थके लाग्यो है। गाजर मुला छायामा हेर्नु, छायामा के ल्यायो हामी सब जेरी फलफुल नखाने, फलफुल खाइसक्यो। ल म पनि केलाई फेरि एभोकाडो? ल
भित्र राख त त्यो एकछिन भित्र राख।
ल ल ल खाऊँ ल। टिप न सबै बकुला अलि माथि माथिसम्मको मिलाएर। उ यता नि छ, उस टन्न यता नि छ, उ यसलाई टन्न भने त यो त झन् कहाँ यो धेरै हुन्छ त भने। अनि भित्रभित्र छ त्यो पञ्चै पञ्चै टिप पनि भित्रभित्र पनि छ। गाइजहरू हामी चाहिँ बकुला टिप्दैछौँ, बकुलाको तरकारीको लागि। माथि सुकाउने रे, माथि लग्यो हुन्छ क्या त्यो बेसार, त्यो बाहिर फिजाएर राखिदेऊ न अनि भइहाल्छ। बेसार गाइजहरू, बेसार हाम्रो आफ्नै बारीको अर्ग्यानिक बेसार काटेर सुकाएको छौँ। सुकेपछि अनि मजाले पिनेर खानुपर्छ। यता काउली छ, बिहान सबै काउली टिपियो बारीको, बारीमा काउली टिपिएर पनि अर्को तरकारीहरू रोपराप गरियो। आज फर्सी रोपियो, काँक्रो रोपियो, होइन त मामदन?
भुसी आउने होला
त्यो भोलिसम्म त्यो आउँदैन, आयो भने भोलि नै फालिदिउँला। एभोकाडो धेरै ठुलो काटिएछ, अलि उ भएर भोलि ल्यायो हुन्छ, नभए गरौँला। फर्सी रोपियो, काँक्रो रोपियो, बोडी सिमी रोपियो, इस्कुस रोपियो, मुला टिपियो, बकुला टिपियो। अब भात पकाउनलाई सुरु हुँदैछ।
एउटा त्यो गुन्द्रुक भटास पकाउनु मलाई गुन्द्रुक
हजुर मासुसँग गुन्द्रुकको भटास, त्यही माथि एनिभर्सरीमा
होइन, मासु अलि नपुग्ला जस्तो छ।
कति छ पुग्छ अलिकति, एक अलिकति पानी थप्दैछु पुगिहाल्छ नि। ए यत्रो छ पुगिहाल्छ नि। यो च्याउ छ अलिकति बाँकी छ, के उनै छ के अरे होइन, अरू यसमा के छ यहाँ? यहाँ साग छ अलिअलि, पुग्छ पुग्छ। त्यो गुन्द्रुकको भटास के पाउनु त्यो स्वाद अनिखेरि ऊ त्यो के हुँदैछ?
पेपरहरू गरेर आउने मङ्गलबारभित्र बुझाउनुपर्छ र शनिबार रिजल्ट हुने चाहिँ मार्क्स सबै रेडी गर्ने यो त्यो पनि गर्नुपर्छ। नम्बर नि अलिकति यो कतिचोटि चेक गर्नु भनेको छ,
अब भात खान जाउँ त, भात खाएर गरौँ ल अब। हाकिम साहब
हजुर
नम्बर गर्नु
भात खान जाने होइन
जाने
के भने?
मामले होइन अलुबाट
अब के गरौँ भन्दाखेरि पहिला मासु तताउँ होइन त, पहिला यो मासु तताउँ, त्यसपछि विचार गरौँ। कहाँ गए त सन्तानहरू? टन्नै ल्याएको त।
आइसक्यो
हजुर
आइसक्यो
बाबु खै त?
आउँदैछ।
ए कस्तो तर्साएको। ल अलिकति पानी तताउ नि त
किन पानी
त्यहाँ रसलाई। हुँदैन त, अलिअलि त
त्यो भात नै आमालाई छैन, यति मात्रै पुग्यो।
पुग्ने नै रहेछ बकुलाको तरकारी।
रातो भन्दा अघि धोएको थियो त्यो रातो साइडमा पनि चिसो हुन्छ यतिको नि।
त्यो अर्को लगाइदिनुपर्छ क्या, त्यो रातो डाउन, त्यो डाउन ज्याकेट लगाइदिनुपर्छ क्या।
रातो आज धोएको थियो रातो अघि बिचमा अहिले भयो
त्यो गाले अचारहरू यताउति त कहाँ खाने नि सानो मान्छेले? फ्रेस अचार बनाएको यसो पिरो सिरो नहालेको पो हुन्छ त। यस्तो गालेको हामीलाई ठुलो मान्छेलाई त उहाँ घाँटी क्याप्प हुन्छ, मलाई त त्योमा त्यस्तो उसमा खानु हुँदैन, कहाँ गालेको अचार। अहिले फेरि म त फेरि ल हात धौँ गरौँ अनि फेरि यो खाँदै गरौँ। तरकारी त्यता पानी तात्दैछ, त्यहाँ उ हुँदैछ,
त्यो
नुन हुन्छ, पानी तात्दैछ, खाँदै गरौँ।
फोल्ड गरेर हाल्नु त लगिदिनु।
ल फोल्ड गरेर हाल्नु के अरे, त्यो नानो गरेर सानो हात हात त्यो अन्त खाँदै गर।
त्यो चाहिँ खाँदै गयो हुन्छ क्या तिमी टाइम लाग्ने मान्छे मासु त 4 घन्टा
तिम्रो 4 घन्टा लाग्ने मान्छेलाई 4 घन्टा लाउँछ माम खानलाई, त्यो खाँदै गर न।
तिमीलाई टाइम लाग्छ नि त।
त्यो बकुला तरकारीसँग खाँदै गर। अनिखेरि अनि यहाँ मासु पाक्दैछ, मासु तात्दैछ त्यहाँ, त्यो तरकारीसँग खाँदै गर।
बिहान त पानी मागेको छु, छोले मात्रै खाने हो है सागसँगै। तिमीले नखाएको हो, तिम्रो भात त हो अनि हामीले त खायौँ तिम्रै हो।
अँ त्यो सर अनि त्यहाँ आफ्नै भाग त हुन्छ। ओहो त्यही त नि, दिउँसो खायो भने हुन्थ्यो अलिकति तरकारी सरकारी।